नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम रूपान्तरणमा तपाईलाई स्वागत छ। हामी यो रूपान्तरण कार्यक्रममा समष्टिगत विकाससँग जोडिएका विशिष्टीकृत विषयवस्तुमा विवेचना र छलफल गर्छौँ। यस क्रममा आज हामी नेपालको संविधानले व्यवस्था गरेको जुन भाग 26 अन्तर्गत रहेको राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको व्यवस्था छ, त्यो आयोगलाई खास गरी सङ्घीय संरचनामा रहेका मुलुकहरूभित्र हुन सक्ने आपसी द्वन्द्वहरू जुन छन् त्यो द्वन्द्वहरूको व्यवस्थापन गर्न सक्ने अर्थात् सम्भाव्य द्वन्द्वहरूको व्यवस्थापन गर्न सक्ने एउटा विज्ञ निकायको रूपमा पनि हेर्ने गरिन्छ। तर यस सम्बन्धीको ऐन आइसकेको छ। यो ऐनले पनि त्यो कुरालाई परिकल्पना गरे जस्तो देखिँदैन र आयोगले पनि सचिवालय स्थापना गरिए तापनि आयोगका पदाधिकारीहरू, सदस्यहरू, अध्यक्ष सदस्यहरूको नियुक्ति गरिएको छैन। एकातर्फ ढिलाइ भइरहेको छ, अर्कोतर्फ यो आयोगले कसरी काम गर्ला भन्ने कुरा आम नागरिकको सरोकारको विषय पनि बनिरहेको छ। यही विषयमा कुराकानी गर्न आज हामीले द्वन्द्वविद तथा अनुसन्धानकर्ता डाक्टर विष्णु उप्रेतीलाई अतिथिको रूपमा निम्त्याएका छौँ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
धन्यवाद प्रकाशजी।
मैले थोरै पृष्ठभूमिमा पनि भने, यो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग भनेको हाम्रो बुझाइ भनेको स्थानीय तह, प्रदेश र सङ्घलाई स्रोतको बाँडफाँड गर्ने एउटा सूत्र बनाउने, मापदण्ड बनाउने, मानक बनाउने र राजस्व आएको स्रोतलाई बाँडफाँड गरिदिने हो भन्ने खालको एउटा सतही बुझाइ छ। यो ठिक हो कि बेठिक हो यो बुझाइ?
ठिक हो। बाँडफाँड चाहिँ आयोगले गर्ने हो जस्तो मलाई लाग्दैन, सरकारलाई सिफारिस गर्ने हो आधारहरू। तर त्यतिले मात्रै समग्रमा भन्दा त त्यही हो, तर त्यो गर्नको लागि गर्नुपर्ने जुन कामहरू हुन्छन् नि, अनुसन्धानका कामहरू, विवाद समाधानका कामहरू, त्यसमा चाहिँ तपाईँले भने जस्तै मैले पनि सरसर्ती त्यो ऐन हेरेँ, त्यसमा त्यति धेरै उल्लेख गरेका छैन। सायद पछि निर्देशिकाहरू बनाएर अथवा अरू रुल प्रोसिडियरहरू बनाएर गर्ने होला कि, नत्र भने अहिले नै तपाईँको के देखिन्छ भने यस्तो खालको सङ्घीय शासन प्रणाली सफल हुनको लागि तिनैवटा तहले आफ्नो आफ्नो जिम्मेवारी प्रभावकारी तरिकाले पुरा गर्नु पर्यो। त्यो प्रभावकारी तरिकाले पुरा गर्न चाहिने सबैभन्दा पहिलो भनेको साधन स्रोत हो, जनशक्ति हो, संस्थागत संरचना हो। अब साधन स्रोतको लागि एउटा न्यायिक तरिकाले उचित वितरण गरेर सबै स्थानीय तहहरू, प्रदेशहरूले समुन्नत विकास गर्न सकुन् भन्ने आधारमा एउटा विशिष्टीकृत विशेषज्ञता भएको आयोग गठन गर्ने संविधानले परिकल्पना गरेको रहेछ। त्यो चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग भनेर। तर अहिलेसम्म तपाईँले यसो बोलीचालीमा, सार्वजनिक रूपमा नेताहरूको भनाइमा बुझाइमा हेर्नुभयो भने त्यो प्राकृतिक स्रोत भन्नेको नाउँ निशानै छैन त्यहाँ। त्यहाँ खालि वित्त आयोग र त्यसको काम भने राजस्व बाँडफाँड भन्ने खालले मात्रै बुझिएको देखिन्छ।
राजस्वको राजस्व बाँड गर्ने
यथार्थमा त त्यो त होइन।
त्यो ऐन हेर्दाखेरि के देखिन्छ? ऐन पनि आइसकेको छ नि, यसको त ऐन त हेर्नुभयो।
होइन, ऐनमा त प्राकृतिक स्रोतको बारेमा पनि उल्लेखहरू गरिएको छ। त्यसको खास गरी प्राकृतिक स्रोतको व्यवस्थापन, वातावरणीय जैविक कुराहरूको मूल्याङ्कन, प्रभावकारिता हेरेर अनि प्राकृतिक स्रोतमाथि आधारित भएको जीविकोपार्जन भएको जनसङ्ख्या खुट्याउनेदेखि लिएर यी सबै कुराहरू ऐनमा त छ। तर त्यो ऐनलाई राम्रो प्रभावकारी तरिकाले बुझ्नेमा पनि समस्या देखिन्छ र यो ऐनले पनि अलिकति फोर्सी गर्न नसकेको, दृष्टिगत गर्न नसकेको मलाई लागेको चाहिँ के हो भने अध्ययन अनुसन्धानको पाटो र समस्या समाधानको पाटो त्यसमा लेखिएको छ। अध्ययन केही ठाउँहरूमा जस्तो द्वन्द्व सबैभन्दा तपाईँको यो बाँडफाँडको सवालमा राजस्वको सबैभन्दा ठुलो स्रोत प्रायः हाम्रो जस्तो देशहरूमा प्राकृतिक स्रोत नै हो, होइन?
समस्या समाधान भन्नाले
कर सरका कुराहरू बाहेक प्राकृतिक स्रोत हो। प्राकृतिक स्रोत भन्नासाथै त्यसको स्वभावले, त्यसको प्रकृतिले, त्यसको सीमितताले गर्दाखेरि त्यहाँ अत्यन्त धेरै द्वन्द्व हुन्छन्। प्राकृतिक स्रोत नै एउटा द्वन्द्वको पनि ठुलो स्रोत हो। त्यसमाथि अहिले हामीले हाम्रो संविधानले परिकल्पना गरेको तीन तहलाई पाँचवटा अनुसूचीमा, 5 देखि 9 सम्मको अनुसूचीमा आफ्ना आफ्ना अधिकारहरू छुट्याएको छ। त्यो मध्येको सातौँ र नौौँ होइन, सायद सातौँ र नौौँ अनुसूचीले चाहिँ साझा, सातौँले प्रदेश र केन्द्रको अधिकार साझा अधिकार र नवौँले प्रदेश केन्द्र र स्थानीयको साझा भनेको छ।
साझा अधिकारको कुरा व्यवस्था गरेको र स्थानीय तह
जब साझाको कुरो आउँछ त्यो भनेको द्वन्द्वको स्रोत हो एकदम, किनभने त्यसमा क्लेम भन्छ नि, दाबी पनि सबैको हुने भयो, अनि त्यसमा सकेसम्म आफूले लिने भए होइन, आफूले लिन कोसिस गर्ने भए। त्यो भन्न साथै एकदमै
डाक्टर साहब, तर त्यहाँनिर चाहिँ हाम्रो संविधानले के बोलेको छ भने जुन साझा अधिकारको केसमा बाझिने अवस्था रह्यो भने केन्द्र, त्यसपछि चाहिँ प्रदेश अनि लास्टमा स्थानीय तह भनेको छ कानुनले बोलेको कुरा चाहिँ।
केन्द्र प्रिभेल गर्छ, त्यो एकदम एकदम त्यो हो, त्यो त भन्यो कि त्यहाँ, तर त्यो भन्दैमा त हुँदैन नि, विवाद भएपछि न त्यसले भन्ने हो। तपाईँको विवाद हुनलाई त विवाद
त्यो संविधानले बोलेर द्वन्द्व चाहिँ समाधान हुन्छ भन्न सकिँदैन,
होइन, त्यो समाधान गर्नलाई आधार त दिन्छ, तर त्यो चाहिँ कति बेला भने नि, जति बेला द्वन्द्व भइसकेपछि न अनि त्यो प्रिभेल गर्ने भयो।
दिन्छ कानुनी आधार दिनुभयो।
ल विवाद भयो भनेदेखि न प्रिभेल गर्ने भयो
त्यो द्वन्द्व आउन नदिनको लागि काम गर्ने यो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको महत्त्वपूर्ण भूमिका हुन्छ।
आयोगले हो, भूमिका हुन्छ
यहाँ एउटा भनेको पनि छ, जस्तो यो यसको काम कर्तव्य अधिकारलाई हेर्दाखेरि खास गरी यो आयोगले मापदण्डहरू, मानकहरू, सूत्रहरू बनाइदिने, तर ती सूत्र, मानक र मापदण्डहरू राजस्व बाँडफाँडमा मात्रै केन्द्रित भएको हो कि भन्ने जस्तो यो काम कारबाहीलाई हेर्दा देखिन्छ।
बनाउने देखिन्छ, एकदम एकदम प्रष्टै हो। मैले नि पढेँ यो ऐन
यहाँले अघि पनि यो कुरा भन्नुभयो। यसो भए एउटा यसको परिकल्पना अर्को, तर कानुनले बोलिदिने अर्को हुँदाखेरि यहाँनिर काम गर्न अप्ठ्यारो त हुने होइन भोलि आयोगलाई।
हो अलिकति अब के आयोगले कसरी गर्ला त्यो उनीहरूको कुरो भयो होइन। अब अहिले त अब आयुक्तहरूको नियुक्ति नै भएको छैन, तर कुरो के हो भने तपाईँले भन्नुभयो नि मानक र मापदण्ड बनाउने, त्यो त्यसै बन्छ, त्यसको लागि रिसर्च गर्नु पर्दैन, त्यसको लागि आधार तयार गर्ने भनेको त अनुसन्धानले हो।
त्यो कसरी गर्ने भन्ने कुरा यसले बोलेको देखिँदैन।
अनुसन्धान होइन, त्यो कसरी मात्रै होइन, के के भन्नेमा पनि त्यति धेरै पर्याप्त जस्तो मलाई लागेन। अनुसन्धान बिना तपाईँले मापदण्डहरू त बनाउन सकिएला, तर त्यो मापदण्ड नै विवादित हुन्छ। तपाईँको हामीले एभिडेन्स बेस भन्छौँ नि, बारम्बार मैले तपाईँकै यो प्रोग्राम मार्फत पनि थुप्रै पटक कुराहरू उठाएको छु। अनुसन्धानमा आधारित भएपछि विवादित कम हुने भयो र अनुसन्धान गर्नुपर्ने भयो। मापदण्ड बनाउने के को आधारमा छ, त्यसमा कसैले आयोगको अध्यक्ष वा सदस्य वा सचिवले यो कमजोर यो भनेर त भएन, त्यसको लागि त आधार चाहियो नि, त्यो तयार गर्नु पर्यो। हाम्रो डाटाबेस चाहियो, तथ्याङ्क छैन। मैले अहिले एउटा राम्रो कुरो नेपाल सरकारले के गर्यो भने त्यो आयोगमा पठाएको कामु सचिव वैकुण्ठ अर्यालजी चाहिँ एउटा एकदम सक्षम खालको राम्रो मान्छे पठाएको छ। उहाँको इन्टरभ्यूहरू सुन्दै थिएँ म, उहाँले तथ्याङ्कै छैन अहिलेसम्म। अब तपाईँको बिना तथ्याङ्क के को आधारमा भन्ने, तथ्याङ्क सङ्कलन गर्नेदेखि लिएर गर्नु पर्यो। अर्को त्यो आयोग स्वतन्त्र हुँदाहुँदै पनि यसको सम्पर्क समन्वय मन्त्रालय, अर्थ मन्त्रालय, अर्थ तथा वित्त योजना के भन्छन् अब अहिले नयाँ कुनै योजना तथा वित्त होला होइन, त्यो मन्त्रालयले सिलिङ सिलिङ तोक्ने, अब यसले आधार बनाउने, अनि उता योजना आयोगको एउटा बजेट इकाइ भन्ने हुँदो रहेछ, त्यसले सिलिङ तोक्ने गर्दाखेरि यो तिनटै संस्थाको बिचको रोल क्ल्यारिटीमा पनि काहीँ न काहीँ हुन त योजना आयोग, अहिलेको योजना आयोग खारेज गरेर नयाँ खालको प्रस्ताव गर्ने कुराहरू पनि सुनिराखिएको छ।
यो आयोगको भन्थे होला, कुनै नामाकरण होला नयाँ,
काहीँ न काहीँ यो कुराहरूलाई तालमेल गरेन भने पनि भोलि गएर एउटा लेभलको यो द्वन्द्व भन्ने वर्ड युज गर्दाखेरि अलि गरुङ्गो जस्तो लाग्दो रहेछ मान्छेलाई, विवाद किचोला झमेला चाहिँ देखिने भयो। त्यसले गर्दा अघि तपाईँले भनेको चाहिँ प्रयोगमा विवाद आइसकेपछि चाहिँ केन्द्र प्रिभेल गर्ने भयो होइन, गर्ने कुरो भयो, पछिको कुरा भयो, त्यो समस्याको त हुने छैन।
त्यो एउटा हस्तक्षेप गर्ने अधिकारको कुरा भयो, तर यो हस्तक्षेपले चाहिँ द्वन्द्वको समाधान हुनेवाला त छैन। त्यसो भएदेखि अब यो आयोगकै कुरा गरौँ। यो आयोगले जुन यो आयोग गठन गरियो अर्थात् आयोगको परिकल्पना गरिएको छ, एउटा ऐन पनि आइसकेको छ, आयोगले गर्नुपर्ने काम चाहिँ के हो र कसरी गर्नुपर्छ,
होइन, आयोगले गर्नुपर्ने कामको बृहत्तर दृष्टिकोण त संविधानले प्रष्टै उल्लेख गरिदिएकै छ होइन, त्यसमाथि ऐनले पनि अलिकति त्यसलाई अलि इलाबोरेट गरेकै छ। तर यहाँ नदेखिएको भनेको चाहिँ तपाईँको अनुसन्धानको पाटो एउटा व्यापक अनुसन्धान, यो आयोग सफल हुने, सङ्घीयतामा स्रोत बाँडफाँड सफल हुने भनेको कति हदसम्म अनुसन्धानलाई अगाडि लैजान्छ र अनुसन्धान उदाहरणको लागि अहिले मैले भने नि, हामीले हाम्रो राज्यले सङ्घीयता घोषणा गरिसकेपछि अहिले सबैभन्दा पहिला गर्नु पर्थ्यो के भन्दाखेरि हाम्रो देशमा 753वटै गाउँ नगरपालिकाहरू स्थानीय तह र 7वटा प्रदेशहरूमा प्राकृतिक स्रोतहरूको के कस्तो अवस्था छ, त्यसको सम्भावना कस्तो छ, प्रयोग सदुपयोग गर्न सकिन्छ, त्यो बारेमा बृहत्तर अध्ययन अनुसन्धान गर्नु पर्थ्यो नि होइन?
कस्तो खालको अनुसन्धान? भनेपछि डाक्टर साहबको भनाइबाट मैले दुईटा कुरा चाहिँ यहाँ निष्कर्ष निकालौँ। एउटा भनेको जुन हाम्रो प्रदेश सरकार अथवा स्थानीय सरकारहरू छन् तिनीहरूको त्यो टेरिटोरीभित्र रहेको प्राकृतिक स्रोतको सम्भावना अथवा प्राकृतिक स्रोतहरू के कस्ता छन् भन्ने कुराको पनि त्यसको डेटाबेस छैन हामीसँग।
छैन, अध्ययन अनुसन्धान पनि भएको छैन।
त्यो एउटा अध्ययन अनुसन्धान गर्नु पर्यो, एकदमै महत्त्वपूर्ण पाटो रह्यो।
अर्को तिनीहरूको त्यो विकासका विभिन्न सूचकहरू बनाएर विकासको स्थितिमा तिनीहरू कहाँ छन् त भन्ने कुरा पनि यो आयोगले अध्ययन अनुसन्धान गर्न पर्यो, जसको आधारमा स्रोत बाँडफाँड गर्दाखेरि यो त न्यायोचित ढङ्गले गर्न सकियोस्। यहाँले भन्न खोज्नु भयो यो
प्रष्टै हो, एकदम सही हो। र तपाईँको इभन त्यहाँ त्यो आयोगमा यो खास गरी ऐनले चाहिँ प्राकृतिक स्रोत परिचालनमा लिइने आधार भनेर केही आधारहरू, सैद्धान्तिक आधारहरू पनि स्थापित गरेका छ कि। उदाहरणको लागि यो लगानी गर्न सक्ने क्षमता, राजस्वको अवस्था र उठाउन सक्ने क्षमता, अनि यो उपलब्धिको उपयोगको हिस्सा, पूर्वाधारको अवस्था भनेको त यसको लागि त तथ्याङ्क चाहियो नि। तथ्याङ्क कहाँबाट आउँछ त भन्दा अध्ययन अनुसन्धानबाट आउँछ।
अनुसन्धानबाट
भनेपछि यहाँ पर्याप्त मात्रामा एउटा यो ऐनकै पनि म अलिकति कमी कमजोरी के देख्छु भने अध्ययनको पाटोलाई यिनीहरूले यो ऐनले पर्याप्त रूपमा सम्बोधन गरेन एउटा। दोस्रो, प्राकृतिक स्रोतलाई वास्तवमै व्यवस्था गरिएको छ कि यो होल सेटअपमै व्यवस्था गरिएको छ, किनभने यो समेटिएको छैन, खास वर्डहरू राखेको छ दुई ठाउँमा।
भने समेटिएको छैन, जस्तै के छुट्यो, जस्तै यसमा हेरेर
जस्तै मैले भन्दाखेरि प्राकृतिक स्रोतको अध्ययन अनुसन्धान गर्नुपर्ने पाटो त खर्लप्पै छुट्यो नि त। यहाँ
यो आयोगले आफैले गर्ला या नगर्ला, आयोग जिम्मेवार निकाय चाहिँ आयोग हुन सक्ने भयो होइन, निकाय, र त्यसले विश्वविद्यालय अर्थात् रिसर्च इन्स्टिच्युटहरू, रिसर्चका विज्ञहरूलाई परिचालन गरेर आफ्नो तरिकाले यसले अध्ययन अनुसन्धान गर्न सक्छ।
छ, जिम्मेवारी तोकिएको छ, गर्न सक्छ। यहाँ चाहिँ एउटा
तर त्यो फराकिलो दायरालाई परिकल्पना गरेन ऐनले भन्ने कुरा चाहिँ यहाँको भनाइ रह्यो,
होइन, यहाँ अलिकति इन्डिकेटिभ चाहिँ छ यो होइन। सायद मलाई लाग्छ अब पछि त्यो आयोग गठन भएपछि उनीहरूले नै त्यसलाई इलाबोरेट गरेर कार्यविधिहरू बनाउला। तर अब मुख्य कुरो के हो भने यसको स्प्रिड जुन हेर्दाखेरि यसले प्राकृतिक स्रोतलाई पर्याप्त मात्रामा ध्यान दिएन।
दिएन।
त्यो यत्रो हाम्रो देशै प्राकृतिक स्रोत, हाम्रो आर्थिक आधार भनेको कर त कति नै उठ्ला होइन, करभन्दा ठुल्ठुलो हो भने त पछि तिनै प्राकृतिक स्रोतमै लागिने करहरू हुन्छ। त्यसले गर्दाखेरि यो प्राकृतिक स्रोतलाई चाहिँ व्यापक रूपमा राख्नुपर्ने
जुन ऐनले अध्ययन अनुसन्धानको पाटोलाई यसले स्पष्ट पार्नु पर्थ्यो अर्थात् त्यो व्यवस्था गर्नु पर्थ्यो, त्यो राखेको छैन। त्यसले गर्दा अध्ययन अनुसन्धानको पाटो छुट्ने भयो भन्ने किसिमको जुन चिन्ता यहाँले व्यक्त गरिराख्नु भएको छ, भोलि अध्ययन अनुसन्धानलाई जोड दिन सक्ने र त्यसलाई प्राथमिकता दिने सदस्यहरू त्यहाँ चाहिँ आयोगमा आयो भने तिनीहरूले त्यो काम गर्न त सक्छन् नि, त्यो ठाउँलाई त रोकेको छैन नि हाम्रो कानुनले, होइन?
हो। अब यो म कानुनको ज्ञाता नभएको हुनाले यसको केसरा केसरा विश्लेषण गर्न म उपयुक्त पात्र होइन। तर मैले पढ्दा मैले बुझेसम्म के हो भने चाह्यो भनेदेखि, आयोगले चाह्यो भनेदेखि त फेरि फर्दर यसमा रिफाइन पनि हुन सक्ला होइन।
भन्न सक्छ,
तर यदि आयोग सफल हुने हो भने, यदि हामीले यो सङ्घीयतालाई सफल बनाउने हो भनेदेखि यो अहिले बनेको ऐनले गर भनेका कामहरू गर्नको लागि पनि अनुसन्धान बिना सम्भवै छैन। मैले बारम्बार तपाईँलाई उठाइरहेको थिएँ, राजस्वको अवस्था, लगानी गर्न सक्ने क्षमता, पूर्वाधारको अवस्था, यो भनेको आँखाले हेरेर देखिने कुरो त होइन नि त होइन।
सम्भवै छैन, हुँदैन। हामीसँग एक्जिस्टिङ तथ्याङ्क पनि छैन, होइन?
तथ्याङ्क चाहियो र त्यो पनि कन्टेस्टेड हुनु भएन, किनभने यहाँ त कम्पिटिसनको पनि कुरा छ, जसले नै तान्छ। मैले अहिले बोलिभिया ब्राजिलको एउटा अध्ययनको सिलसिलामा म त्यहाँ एक महिना जति बसेँ। त्यहाँ बोलिभियामा के गर्दो रहेछ भने एउटा आधार उसको त युनिट्री सिस्टम नै हो, तर पनि उसका तलका इकाइहरूलाई पैसा दिँदाखेरि चाहिँ मिनिमम दिने चाहिँ पर क्यापिटा को आधारमा गर्दो, मिनिमम ग्रान्ट चाहिँ त्यो जनसङ्ख्याको आधारमा जाँदो रहेछ।
एउटा भए
अनि त्यसपछि दोस्रो उनीहरूले के गर्दो रहेछ भनेदेखि विकासको पूर्वाधार, हाम्रो ऐनले पनि त्यसलाई हेरेको रहेछ, विकासको पूर्वाधार कस्तो छ त्यहाँ, प्राकृतिक स्रोतको परिचालन गर्न सक्ने सम्भाव्यता कस्तो छ, त्यो स्रोत परिचालन गर्न सक्ने क्षमता छै छैन। कतिपय एकदम ठुल्ठुला खानीहरू भयो भने त एउटा गाउँपालिकाले गर्न सक्ने, त्यो त केन्द्र सरकारको माताहतमा गरिनुपर्ने हुन्छ। हो त्यो क्षमताको आधारमा अनि त्यसपछि प्रष्ट आधारहरू तयार गरेर त्यही आधारमा थप्दै जाँदो रहेछ। र लास्टमा गएर चाहिँ यो जुडिसियल के यो इक्विटेबल खालले कमजोर छ, क्षमता चाहिँ छ तर पूर्वाधार कमजोर छ, पूर्वाधार विकास गर्नुपर्ने छ भने त्यसलाई बढी दिने, त्यसरी गर्दा रहेछन् देशहरूले आफ्ना आफ्ना तरिकाले
त्यो आयोगमा नियुक्त हुने जुन पदाधिकारीहरू हुन्छन् तिनीहरूको दक्षताले आयोगको सक्षमतालाई र यो हाम्रो आवश्यकतालाई कति परिपूर्ति गर्न सक्छ
गर्न सक्छ नि। त्यो त एकदमै सक्छ नि, कमिटमेन्ट हुने हो भनेदेखि त सक्षम खालको विषयको ज्ञाता, त्यो विषयमा काम गरेको मान्छेहरूको निष्पक्ष तरिकाले त्यहाँ पुग्यो भनेदेखि त तिनीहरू कानुनको दायराभित्र रहेर गर्न सक्ने जति काम त गर्छन्।
भनेको सक्षम खालका व्यक्तिहरू
यदि अब अहिले यसो प्रधानमन्त्रीले सुरु गरेका ऊहरू देख्दाखेरि उहाँको अलिक कमिटमेन्ट हाई नै देखिन्छ, केही गर्छु नै भन्ने त्यस्तै खालको अध्यक्ष, त्यस्तै खालको चाहिँ सदस्यहरू छान्नुभयो, त्यहाँ पठाउनु भयो भने त त्यसले त निश्चितै रूपमा फरक पार्न सक्छ। तर तुरुन्तै त्यो भइहाल्दैन, जोसुकै गए पनि त्यहाँ, किनभने यत्रो धेरै काहीँ नै त छैन, केही नै बेस छैन भनेपछि त्यसलाई गर्नलाई अहिले त गाह्रो छ।
समय
तर राइट मान्छे पर्यो र राइट खालको म्यान्डेट भयो भनेदेखि केही वर्षभित्र त्यसले भयो भनेदेखि आइहाल्छ।
सुरुवात राम्रो भयो भने पनि नतिजा त पक्कै पनि राम्रै आउँछ। एउटा आँकडा मसँग छ, जस्तो हामी एकात्मक राज्य प्रणालीमा हुँदाखेरि अहिलेसम्मको तथ्याङ्कलाई हेर्दा के रहेछ भने 92.58 भनेको 92.5% जति हाम्रो केन्द्रले खर्च गर्दो रहेछ होइन, 7% हाराहारीमा स्थानीय निकायले खर्च गर्दो रहेछ।
हजुर, केन्द्रमा खर्च गर्छ हो।
त्यसपछि आयको हिसाब गर्दाखेरि पनि आय त झन् स्थानीय निकाय भनौँ न पहिलाका तिनको 2%को हाराहारीमा मात्रै रहेछ पहिला।
हो,
अब हामी एउटा राज्यको संरचना एक किसिमले पहिलाको भन्दा ठ्याक्कै अर्को किसिमले गइरहेछ। हामीले त यसलाई सुल्ट्याउनु भन्ने कि उल्ट्याउने भन्ने यो डाक्टर साहबले नै राइट शब्दको प्रयोग गर्नु होला। यसमा आयोगको भूमिका कस्तो रहन्छ?
ल्याउने चाहिँ महत्त्वपूर्ण भूमिका रहन्छ। तर त्यो आयोग मात्रै होइन, अर्थ मन्त्रालय, योजना आयोग र यो आयोग, यो तिनटाको महत्त्वपूर्ण भूमिका हुँदो रहेछ। यसलाई चाहिँ यो उल्टाउने र सुल्टाउने भन्दा पनि सन्तुलन मिलाउने कुरो हो।
सन्तुलन
अहिले चाहिँ कस्तो भने कतिपय ठुला अन्तर्प्रदेशीय आयोजनाहरू, राष्ट्रिय महत्त्वका आयोजनाहरूको लागि त बजेट केन्द्र नै राख्ने हो। तर त्यो बजेट केन्द्रमा राख्यो भन्दैमा त्यो केन्द्रकै मात्रै हुन्छ भन्ने पनि छैन, किनभने त्यसको बेनिफिट लोकललाई पनि पुग्ने पनि हुन्छ। तर यस्तो खालको यही भएको कारणले नै अहिले यो सङ्घीयता चाहियो भनेर मागहरू आउनुको कारण पनि यही हो, यो केन्द्रीकृत सबै थोक केन्द्रीकृत भयो भनेर। तर यसको मतलब मलाई के लाग्दैन भने यो बजेटको सवालमा स्वाट्टै यो उल्टो हुन्छ। तपाईँले भने जस्तो 97% तल 2.5% माथि भन्ने त त्यो हुँदैन, किनभने केन्द्रले गर्ने दायित्वहरू
यहाँले भन्नुभयो जस्तो एउटा न्यायोचित त हुन पर्यो, न्यायोचित हुन पर्यो होइन,
न्यायोचित हुन्छ, न्यायोचित बनाउनै पर्छ। त्यसको लागि अब यहाँ थुप्रै आधारहरू छन्। यो गाँठी कुरो के हो भने अहिलेको हाम्रो संविधानले परिकल्पना गरे अनुसार त सायद वैशाखमा त बजेटै आउनुपर्छ होइन।
वैशाख जेठमा
वैशाखमा, वैशाख जेठमा बजेट आउने हो भने त त्योभन्दा अगाडि त यो आयोगले गर्नुपर्ने। अब यो वर्षको उसमा यो आयोगको प्रभावकारिता त्यति नदेखिने जस्तो देखिसक्यो। अब योजना आयोगको त झन् अब अहिले के हो नै प्रश्न छैन।
छैन, एउटा अन्यलको अवस्था छ।
भनेपछि
र यो
मा अर्को पटक गुज्रिने भयो। यो कन्फ्लिक्टको स्रोत हो फेरि, किनभने तपाईँको हाम्रा प्रदेशका सरकारहरूले जनतालाई एउटा लेभलको अपेक्षा दिएका छन्, उनीहरू आफैमा एउटा लेभलको अपेक्षा छ, यतापट्टि अपेक्षा बढिराखेको छ, अर्कोतिर साधन स्रोत र जनशक्तिको ऊ छैन। जनशक्ति पनि केन्द्र सरकारको ब्युरोक्रेसीले खासै त्यति सहयोग गरेर देखिँदैन होइन, अहिलेसम्म विवादै त्यसैमा छ। जनशक्तिको पनि समस्या हुने, साधन स्रोतमा पनि उचित तरिकाले वितरण नहुने, अनि कुरा क्षमताको आउने। यो क्षमता भनेको फेरि कस्तो रहेछ भने क्षमता त काम गर्दै जाँदा विकास हुने हो, पहिले क्षमता छ कि छैन भन्ने हो भने त साँच्चै क्वेसन गर्ने हो भने हाम्रो केन्द्र सरकारकै क्षमता छैन नि। भएदेखि त विकासको 25% मात्रै बजेट खर्च गर्थ्यो।
कुरा गरिरहँदाखेरि जस्तो अध्ययन अनुसन्धानको कुरा गऱ्यौँ, आयोगले अब 753वटा स्थानीय तह, 7वटा चाहिँ प्रदेश, यिनीहरूको चाहिँ विकासको स्तर, यिनीहरूलाई यहाँले भन्नुभयो जस्तै एउटा चाहिँ न्यायिक खालको स्रोत चाहिँ वितरण गर्नका लागि र उनीहरूको बिचमा एउटा चाहिँ विकास र स्रोतको खाडल र विभेद अझ नबढोस् भन्नका लागि काम गर्नलाई सबैभन्दा पहिला त एउटा डेटाबेस तयार गर्नु पर्यो होइन।
डेटाबेस एकदम राष्ट्रिय स्तरमा डेटाबेस तयार गर्नु पर्यो। तर त्यसको लागि चाहिँ
त्यो पहिलो काम आयोगले त्यही गर्नुपर्छ
आयोगले मात्रै गरेर त्यो पार लाग्दैन। मेरो विचारमा त्यो चाहिँ लो अग्रसरता लिने, समन्वय गर्ने, सहयोग गर्ने त गर्ला मेरो बुझाइमा।
भनेको अग्रसरता त लिनु पर्यो नि त उसले।
अब आयोगले कसरी काम गर्छ त्यो उनीहरूको कुरो हो।
तर यहाँ विज्ञको हिसाबले पहिलो काम के हुन्छ आयोगको?
त म एउटा अनुसन्धानकर्ताको हिसाबले सबभन्दा पहिलो काम चाहिँ के हुन्छ भन्दा एसेस गर्ने नै हुन्छ कि क्षमता कहाँ कसको के कति छ भन्ने लेखाजोखा गर्नुपर्ने हुन्छ।
यसको लेखाजोखा गर्ने।
र यो तथ्याङ्कको सवालमा चाहिँ एउटा राज्यलाई मिनिमम यो बजेट एलोकेसन गर्नको लागि विकासका पूर्वाधारहरू सुरु गर्नको लागि चाहिने स्ट्यान्डर्डाइज गरिएको तथ्याङ्क चाहिँ सबै गाउँपालिकाहरू नगरपालिकाहरूले त्यहाँबाट सुरु गर्नुपर्ने कि कलेक्सन गर्न। त्यो भयो भने त्यो स्ट्यान्डर्डाइज मिनिमम
ए भनेपछि गाउँपालिका नगरपालिका ती सरकारलाई नै त्यो गर्नलाई परिचालन गर्नुपर्छ पर्यो।
गर्नु पर्यो, किनभने त्यही उनीहरू नै हुन्। त्यहाँ चाहिँ दुईटा हुन्छ त्यसमा।
त्यस
एउटा अहिले हामीले अरू तरिकाले रिसर्च गर्दा नि गर्ने गरेको के हो भने यो म त तुलनात्मक अध्ययनहरू गर्छु विभिन्न देशको। एउटा हामी 5-7वटा देशमा जतिवटा देशमा अनुसन्धान गरेको छ त्यो सबैलाई काम लाग्ने गरी जेनरल स्ट्यान्डर्डाइज मिनिमम कलेक्सन गर्नुपर्ने डेटा एउटा अनि आफ्नो देशको एनालिसिस गर्न चाहिने। त्यस्तै गरी अहिले हामीले एउटा राज्यमा यो आयोगलाई बजेट एलोकेसन गर्न, योजना आयोगलाई, सरकारलाई, अर्थ मन्त्रालयलाई उपयोगी हुने खालको एउटा तहको डेटा र अर्को तहको ती गाउँका आफ्ना विशेषतासहित भएको एउटा त्यो डेटा बेस चाहिँ तयार सबै गरिसकेपछि त्यही एउटै डेटा बेस युज गर्ने के। यहाँ त 10 जना 10 तरिका छन्, राष्ट्र बैङ्कले आफैले कलेक्सन गरिरहेछ,
यसको अग्रसरता यो आयोगले लिन सक्छ, लिनुपर्छ।
योजना आयोगले, योजना आयोग अहिलेसम्म योजना आयोगको सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्सले गर्थ्यो, अब त्यो पनि छैन। यो आयोगको त्यत्रो धेरै सबैमा आयोगको दायित्व देखिँदैन। यो आयोगको भनेको यही दुईटा कुराहरूमा, एउटा प्राकृतिक स्रोतको व्यवस्थापन परिचालन र त्योसँग सम्बन्धित द्वन्द्वहरूको निराकरणमा सहयोग पुर्याउने, दोस्रो भनेको राजस्व बाँडफाँड, यति दुईटा मात्रै हो यसको। अझै योजना आयोगले हो त्यो गर्नुपर्ने। अब यो किनभने तपाईँको ती डेटाले त सिङ्गो राष्ट्रको विकासको लागि चाहिने तथ्याङ्क तयार गर्ने हो। यहाँ छुट्टा छुट्टैले छुट्टा छुट्टै गरेर यस्तो कन्फ्युज भएको छ। अन्तर्राष्ट्रिय जगतमा नेपालको डेटाको बारेमा कुरा गर्दाखेरि मान्छेहरूले एकदमै तिमीहरूको के क्रेडिबिलिटी छैन, डेटा भिन्न भिन्न छ भन्छन्। राष्ट्र बैङ्कले एउटा निकालिदिन्छ, उतापट्टि अर्थ मन्त्रालयले अर्को निकालिदिन्छ, उता तथ्याङ्क विभागले अर्को निकालिदिन्छ, अर्को वार्षिक गर्ने आफ्ना आफ्ना त्यो मिनिस्ट्रियल ऊहरूले आफ्नै निकालिदिन्छन्, केलाई सही मान्ने केलाई नमान्ने।
तथ्याङ्क विभागको अर्को होला।
त्यसले गर्दा अहिले हामीले बृहत्तर रूपमा अलि दूरदृष्टिले सोच्ने हो भनेदेखि सबैभन्दा पहिला तथ्याङ्क डाटाबेस तयार गर्नु पर्यो र त्यो एउटै हुनु पर्यो, राज्यले रिकग्नाइज गरेको र सबैले त्यही युज गर्नु पर्यो
त्यसो भए यहाँको भनाइअनुसार त्यो जुन हामी यो सम्भाव्य द्वन्द्वको कुराहरू गरिरहेका छौँ, त्यो द्वन्द्व निरूपणको एउटा आधार पनि हाम्रो चाहिँ डेटा चाहिँ हुनसक्छ।
हो नि त। त्यसले त तपाईँको जब इभिडेन्स बेस हुन्छ नि,
त्यसमा टेकेर हामी द्वन्द्व निरूपण गर्ने पनि काम गर्न सक्छौँ।
त्यसको महत्त्वपूर्ण आधार नै त्यही हो। त्यो किन हो भन्दा यो अनुसन्धानले, अध्ययनले चाहिँ तपाईँको तथ्य र प्रमाणहरू ल्याइदिन्छ, त्यसको आधारमा निर्णय गर्ने भएपछि त कसैले यो र त्यो भन्न पाएन नि।
एउटा राष्ट्रिय डेटा, एउटा अथेन्टिक क्रेडिबल डेटा यो हो भनेर हामी किन भन्न सक्दैनौँ? किन यस्तो छरपष्ट डेटा हामी
हो, अब यो यसको जवाफ चाहिँ योजना आयोगको उपाध्यक्ष योजना आयोगले दिनुपर्ने हो होइन।
यहाँ एउटा विज्ञको रूपमा तपाईँलाई के लाग्छ?
मैले के देख्छु भन्दाखेरि कसैले पनि त्यो दायित्व फिल नगरेर हो, त्यो मन्त्रालयहरू महत्त्व नबुझेर होइन।
त्यसको महत्त्व नबुझेर हो कि?
डेटाबेस मात्रै राम्रो भयो भने अनि कहाँ के कसरी प्लानिङ गर्ने भन्ने त त्यो हुन्छ नि, एउटा पाटो त्यो महत्त्वपूर्ण पाटो। दोस्रो पाटो हामीले खालि अहिले जे भइरहेको छ त्यही मात्रै गऱ्यो भने यो सङ्घीयता अगाडि जान्न बहुत गाह्रो छ।
र द्वन्द्व यसले अझ द्वन्द्व निम्त्याउँछ।
गर्नुपर्ने चाहिँ द्वन्द्व अझ बढाउँछ। गर्नुपर्ने के हो भने नयाँ होरिजनबाट, नयाँ दृष्टिकोणबाट सोच्नुपर्ने। साधन स्रोत जुटाउने सवालमा यो हामीले नेचुरल रिसोर्सको बेसलाई बृहत्तर नबनाइकन साधन स्रोत जुटाउने एउटा ट्याक्सबाट उठाएर ओरेर गर्ने रहेछ, त्यो पनि फेरि पनि प्राकृतिक स्रोतमा जान्छ होइन। त्यसले गर्दा ती सम्भाव्यताहरू कुन क्षेत्रमा कस्तो के को सम्भाव्यता छ भन्ने तथ्याङ्क तयार गर्नलाई पनि अनुसन्धान चाहियो।
सङ्घीयता अवलम्बन गरेका मुलुकहरूमा स्रोतको बाँडफाँड, राजस्वकै भन्नु पर्यो, यसको बाँडफाँड हेर्दाखेरि जस्तो जर्मनीमा 61% सङ्घले, 22% प्रान्तले, स्थानीयले 16% लिँदो रहेछ। स्विजरल्यान्डमा चाहिँ 20% स्थानीयले लिएको छ, 42% चाहिँ सङ्घले। सबभन्दा सायद विश्वमा थोरै सङ्घले राख्ने चाहिँ स्विजरल्यान्ड नै पर्दो रहेछ जस्तो देखिन्छ। मैले भन्न खोजेको द्वन्द्व निरूपणको एउटा आधार भनेको त स्रोतको न्यायोचित वितरण हो भनेर यहाँले अघि भन्नुभयो।
हो
त्यसको लागि अध्ययन अनुसन्धानबाट एउटा स्ट्यान्डर्ड चाहिँ हामीले तयार पार्नुपर्छ भन्ने कुरा आयो। हामीले पनि यसरी एउटा न्यायोचित, अघि हामीले सुरुमा पनि कुराकानी गऱ्यौँ, जुन भनौँ न अहिले 7%को हाराहारीमा मात्रै पाएको स्थानीय तहलाई कम्तीमा 15-16 विश्वको उसलाई हेर्दाखेरि चाहिँ 15-20%को हाराहारीमा चाहिँ त्यो स्रोत त्यति बाँडफाँड गर्न पर्ने देखिँदो रहेछ।
हो हो।
तर स्थानीय तहलाई यति धेरै अधिकार दिएको छ कि त्यो 15-20%ले पनि धान्न सक्ने अवस्था देखिँदैन। त्यो हुँदाखेरि कम्तीमा पनि 30-32%को हाराहारीमा स्रोत चाहिँ त्यहाँ जान पर्ने भन्ने जस्तो देखिन्छ। यो गर्न कतिको कठिन छ, कतिको सजिलो छ, गर्न सकिन भने यसले फेरि अर्को खालको द्वन्द्व निम्त्याउने सम्भावना कति देख्छ?
प्रकाशजी, एउटा कुरो के हो भने यो कति प्रतिशत भन्ने अरूले के गरेका छन् भनेर भन्दा पनि हाम्रो देशको आवश्यकता के हो भन्ने आधारमा तय हुने हो। सबै कुरो नहेरिकन यो फिगरकै भरमा मात्रै यही हो भन्न सकिँदैन। तर एउटा सैद्धान्तिक कुरो के हो भने तलका जिम्मेवारीहरू अहिले स्थानीय जुन स्थानीय सरकारहरूमा गएको छ त्यो जिम्मेवारी पुरा गर्न चाहिने राजस्व उहाँहरूलाई उपलब्ध हुनुपर्छ। तर त्यो राजस्व फेरि तपाईँको यो चाहिँ सायद मलाई लाग्छ यो नेसनल ट्रेजरी राष्ट्रिय कोषमा भएको पैसा बाँडफाँडको मात्रै कुरो होला, तर त्योभन्दा महत्त्वपूर्ण कुरो के हो भने लोकल सरकारहरूले आफैले पनि आफ्नो त्यो राजस्वको दायरा फराकिलो बनाउनु पर्छ। त्यो दायरा फराकिलो बनाउने भने फेरि पनि प्राकृतिक स्रोतको व्यवस्थापन गरे हो,
डाक्टर साहब, तर हाम्रो कानुनले त अहिले पनि करिब करिब 85-90% राजस्व सङ्कलनको अधिकार त सङ्घीय सरकारले राखेको छ भने त धेरै जसो पैसा त यसैले दिनुपर्ने देखिन्छ नि त।
तर बाँडफाँड त गर्छ नि त, त्यो राखेको छ त्यसैबाट होइन।
हो, त्यही बाँडफाँड गर्दाखेरि त्यो स्रोत चाहिँ स्थानीय तहलाई
हो, त्यो स्रोतको न्यायोचित तरिकाले बाँडफाँड गर्नलाई एक्टमा केही कुराहरू उल्लेख गरेको छ, त्यसलाई पुनर्परिभाषित गरेर त्यो भनेको के हो भनेर परिभाषित गर्नुपर्ने, त्यो सूचाङ्कहरूको अरू फर्दर विकास गर्नुपर्ने त होला, तर त्यसको प्रावधान चाहिँ संवैधानिक रूपमा कानुनी रूपमा चाहिँ नेपालमा छ। यसको मुख्य कुरो कार्यान्वयनमा लाने कुरो हो। फेरि हामीले के कुरो गरिरहेछौँ भने तपाईँले अहिले भनेको चाहिँ के भने अहिले हाम्रो भइराखेको यो स्रोत केन्द्रमा भएको स्रोतको सवालमा हो, तर स्थानीय सरकारहरूको दायित्व भनेको उनीहरूले आफैले राजस्वको आधारहरू बृहत्तर बनाउने पनि हो, प्राकृतिक स्रोतको व्यवस्थापन गरेर बढीभन्दा बढी त्यहाँबाट गर्ने हो र आफू सक्षम हुने हो। त्यसले गर्दा बिस्तारै स्थानीय सरकारहरू जति सक्षम हुँदै जान्छ केन्द्रलाई भार कम पर्दै जान्छ होइन,
भनेपछि कति दिने केन्द्रले भन्ने कुरा रहने, कति जेनेरेट गर्ने उसले त्यो सरकारले भन्ने कुरा अर्को महत्त्वपूर्ण पाटो भयो।
गर्ने भन्ने कुरो पनि भयो। फेरि अब यो आफैमा स्वतन्त्र खालको सरकार प्रत्येक 753 वटा सरकारहरू पनि उनीहरूको आफ्नो क्षेत्रभित्र आफ्नो दायराभित्र पूर्ण रूपमा स्वतन्त्र भएको हुनाले उनीहरूले गर्नुपर्ने नि कानुन बनाउने कुराहरू होइन, कतिपय कुराहरू अहिले खालि केन्द्र केन्द्र मात्रै भनिएको छ कि तलबाट गर्नुपर्ने कुरा नगरी केन्द्रले दिएर मात्रै नयाँ भएको कारणले के हो के हो कसरी हो कहाँबाट थाल्ने भन्ने भइराखेको छ।
के भन्नु,
कसै न कसैले सुरु गरेपछि सिक्दै डेभलप गर्दै जाने हो। यो अहिले यो विदेशमा कसरी भएको छ भन्नेले मात्रै पनि तय गर्दैन, केही रेफरेन्स हुन सक्ला। तर मुख्य कुरो के हो भने हाम्रा नेताहरू, स्थानीय सरकारहरू, प्रदेश सरकारहरू, केन्द्र सरकार र त्यो सरकार सञ्चालन गर्ने पार्टीहरूले यो सङ्घीयताको मर्मलाई कति आत्मसात गर्छन् र कति जनताप्रति उत्तरदायी भएर काम गर्छन् भन्नेले यी सबै कुरो तय गर्ने हो।
आशा गरौँ त्यसलाई सबैले बुझ्लान् र अब यहाँले जुन चिन्ता व्यक्त गरिराख्नु भएको छ त्यो खास गरी सम्भाव्य द्वन्द्वको कुरा, त्यो द्वन्द्वलाई चाहिँ न्यूनीकरण गर्दै जाने बाटोतर्फ हामी लाग्न सकौँला भन्ने एउटा आश गर्ने बाहेक अरू केही पनि रहेन अहिलेलाई।
के
यो समय दिनुभयो, यो जानकारी दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद प्रकाशजी।
हवस् त दर्शकवृन्द, यही कुराकानीका साथ आजको रूपान्तरण कार्यक्रम यहाँ टुङ्ग्याउँछौँ। अर्को हप्ता फेरि तपाईँ हाम्रो भेटघाट हुन्छ। आजलाई रूपान्तरण युनिट बिदा माग्दछ। नमस्कार।